नगरपालिका संघको महाधिवेशन भइरहँदा आम नगरपालिका अनि जनप्रतिनिधिहरूका मुद्दाहरू, समस्याहरू, आवश्यकताहरू के हुन् र यो महाधिवेशनले कसरी सम्बोधन गर्नुपर्छ भन्ने यहाँलाई लाग्छ?
वास्तवमा यो महाधिवेशन जुन नगरपालिका सङ्घको चाहिँ महाधिवेशन भइरहेको अवस्था छ, यो चाहिँ हामीले हाम्रो यो स्थापित भइरहेको संस्था हो। तर यो संस्थामा हामीले चाहेको जस्तो चाहिँ हामीले यो एउटा निर्धारित रूपमा चाहिँ सम्पूर्ण नगरपालिकाको समस्याको विषयमा एउटा हक हितको लागि यो महासङ्घ नगरपालिका सङ्घ बन्ने हो। तर यसले अब कतिसम्म चाहिँ काम गर्यो गरिन भन्ने कुरो त अब एउटा कुरो त वर्तमानले पनि बताएको छ, भविष्यले पनि बताउँछ होला। तर वास्तवमा हाम्रो चाहिँ यो संस्कार जस्तो भयो, एउटा चाहिँ यो हुनुपर्छ भन्ने नीतिगत कुराहरू मात्रै भयो। यो हिजोको चाहिँ परिवर्तनहरू जस्तै चाहिँ पञ्चायत थियो, त्यो पछि चाहिँ हामी बहुदल आयो, बहुदल आएपछि लोकतन्त्र आयो। तर सानातिना कुराहरूमा हामी अल्झिरहेको अवस्था हो। त यहाँको भइरहेको हाम्रो स्रोत साधनहरू जति पनि छ, प्राकृतिक रूपले हरेक किसिमले हामीले परिवर्तन चाहिँ त्यो प्राकृतिक रूपको त्यो स्रोत साधनलाई चाहिँ उपयोग गरेर परिवर्तन गर्छु भन्ने एउटा यो एउटा हाम्रो सङ्घ संस्थाहरू यो परिवर्तनको आधारमा चाहिँ यो नगरपालिका सङ्घ बनेर आएको छ। तर यसले हामी परिवर्तन गर्नको लागि नगरपालिकामा हामी सबै नगरपालिकाका स्थानीय तहका सरकारहरूसँग समन्वय गराएर स्थानीय सरकारहरूको हकहितको लागि बनेको संस्थाले हाम्रो नगरपालिका जुन चाहिँ अहिले जुन सङ्घको चाहिँ अधिवेशन भइरहेको छ, यो एउटा हाम्रो चाहिँ समिति बनेर हकहितको लागि चाहिँ नगरपालिकामा के भइरहेछ भन्ने कुरो अहिलेसम्म चाहिँ हामीले कतिसम्म चाहिँ मैले अहिले भर्खरै निर्वाचित भएको कारणले होला सायद मैले त्यति चाहिँ बुझेको जस्तो लागेन, तर अब बुझ्नुहुन्छ होला, बुझ्नुपर्छ भन्ने मेरो मान्यता हो।
नगरपालिका सङ्घले गएको कार्यकालमा केही गर्यो भन्ने यहाँलाई अनुभूति भएको छ?
एउटा अनुभूति के हो भने हाम्रो नगरपालिका सङ्घ छ, यो चाहिँ प्रदेशमा पनि अनि केन्द्रमा पनि भन्ने कुरो चाहिँ भएको छ। तर त्यसले चाहिँ तपाईँको चाहिँ नगरपालिकामा के के भइरहेछ, के छ, कसो छ र यो नगरपालिकालाई गर्नुपर्ने आवश्यक कुराहरू के हो, यसको कानुनी प्रावधान के हो भनेर चाहिँ अगाडि आएर चाहिँ पक्कै नगरपालिकासँग चाहिँ समन्वय योभन्दा पहिला भयो भएन थाहा छैन। तर यो चाहिँ म निर्वाचित भएर आइसकेपछि हाम्रो नगरपालिका सङ्घले हाम्रो नगरपालिकाभित्रको सबै कुराहरू बुझ्नको लागि चाहिँ प्रयत्न गरेको, यो अलिकति हकहितको लागि चाहिँ सङ्गठन मात्रै बनायो, तर त्यसले आफ्नो काम चाहिँ पूर्ण रूपमा चाहिँ मैले महसुस गरे जस्तो मलाई लाग्दैन।
धन्यवाद।